हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। शेयरको पैसा अनलाइनबाट यसरी पेमेन्ट गर्नुहोस्। यदि तपाई अनलाइनबाट शेयर कारोबार गरिराख्नु भएको छ भने तपाई शेयरको पैसा कसरी पेमेन्ट गर्ने अनलाइनबाट भनेर सोचिराख्नु भएको छ भने यो भिडियो तपाईहरुकै लागि हो। म तपाईलाई यो भिडियोमा भन्ने छु, यदि तपाई अनलाइनबाट शेयर किनबेच गरिराख्नु भएको छ भने अनलाइनबाटै कसरी तपाई शेयरको पेमेन्ट गर्न सक्नुहुन्छ भनेर म तपाईलाई यो भिडियोमा भन्ने छु। अब भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब अनलाइनबाट शेयरको पैसा पेमेन्ट गर्नको लागि तपाईसँग सबभन्दा पहिला युजर नेम र पासवर्ड होला टिएमएस को। यदि तपाई अनलाइनबाट कारोबार गरिराख्नु भएको छ भने तपाईसँग एउटा युजर नेम र एउटा पासवर्ड होला। तपाई त्यो युजर नेम माथि टाइप गर्नुपर्ने हुन्छ र तल पासवर्ड टाइप गर्नुपर्ने हुन्छ लगइन गर्नको लागि। त्यसपछि तपाई यहाँ क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यदि तपाई अनलाइनबाट शेयर कारोबार गरिराख्नु भएको छैन, ब्रोकर अफिसमै गएर तपाई शेयर कारोबार गरिराख्नु भएको छ भने त्यही पनि तपाई अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि यो प्रोसेसबाट हुँदैन, त्यसको लागि अर्कै भिडियो छ, शेयरको पैसा कोनेक्ट आइपिएसबाट यसरी पेमेन्ट गर्नुहोस् भनेर। त्यो भिडियो हेरेर तपाई डाइरेक्ट कोनेक्ट आइपिएसबाट शेयरको पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाई अनलाइनबाट शेयर कारोबार गरिराख्नु भएको छैन त्यही पनि तपाई त्यो प्रोसेसबाट तपाई पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाई ब्रोकर अफिसमा कल गरेर तपाई शेयर किनबेच गरिराख्नु भएको छ भने त्यही पनि तपाई त्यो प्रोसेसबाट तपाई शेयरको पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। शेयरको पैसा कोनेक्ट आइपिएसबाट यसरी पेमेन्ट गर्नुहोस् भनेर एउटा भिडियो छ। त्यो भिडियोको लिङ्क म तपाईलाई माथिको आई बटनमा दिनेछु र तल डिस्क्रिप्सनमा पनि तपाई त्यो भिडियोको लिङ्क पाउन सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाई अनलाइनबाटै पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाई अनलाइनबाट कारोबार गरिराख्नु भएको छैन भने त्यही पनि। यदि तपाई अनलाइनबाट शेयर कारोबार गरिराख्नु भएको छ भने तब तपाई कसरी शेयरको पैसा पेमेन्ट गर्न सक्नुहुन्छ त्यो म तपाईलाई आज भन्न गइरहेको छु। अनलाइनबाट यदि तपाई शेयर कारोबार गरिराख्नु भएको छ र अनलाइनबाटै पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको प्रोसेस म तपाईलाई भन्न गइरहेको छु। त्यसको लागि तपाईले सबभन्दा पहिले ब्रोकर अफिसले दिएको तपाईले युजर नेम माथि टाइप गर्नुपर्ने हुन्छ र तल ब्रोकर अफिसले दिएको पासवर्ड त्यो पछि तपाई रिसेट गर्नुभयो होला, त्यो नयाँ हालेको पासवर्ड तपाई यहाँ टाइप गर्नुपर्ने हुन्छ पासवर्डमा। त्यसपछि तपाईले यो क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुपर्ने हुन्छ अनलाइनबाट पेमेन्ट गर्नको लागि। म क्याप्चा टाइप गर्दैछु। क्याप्चा टाइप गरिसकेपछि तपाईले लगइन गर्नुपर्ने हुन्छ। त्यो क्याप्चा टाइप गरिसकेपछि तपाई यहाँ लगइनमा गएर क्लिक गर्नुहोला। लगइन भइसकेको छ, तपाई हेरिराख्नुभयो होला। अब तपाईले अनलाइनबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने अनलाइनबाट पेमेन्ट गर्नको लागि सबभन्दा पहिले तपाई यहाँ फन्ड म्यानेजमेन्ट हेरिराख्नुभयो होला। तपाई यो फन्ड म्यानेजमेन्टमा गएर क्लिक गर्नुहोला अनलाइनबाट पेमेन्ट गर्नको लागि। फन्ड म्यानेजमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ फन्ड स्टेटमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। फन्ड स्टेटमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ नेट इन्फर्मेसनमा क्लिक गर्नुहोला शेयरको पैसा पेमेन्ट गर्नको लागि। नेट इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईले कति पेमेन्ट गर्नुपर्ने छ त्यो तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। मैले 21,229 रुपियाँ अहिले पेमेन्ट गर्न बाँकी छ, पेमेन्ट ड्यु भनेर यहाँ देखाइरहेको छु। म तपाईले यो पैसा पेमेन्ट गरेर हेराउँछु अनलाइनबाट। यदि तपाई शेयर कारोबार अनलाइनबाट गर्नुभएको छ भने यसरी नै तपाई हेर्न सक्नुहुन्छ तपाईले कति पेमेन्ट गर्न बाँकी छ भनेर यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। मेरो 21,229 रुपियाँ पेमेन्ट गर्न बाँकी छ, पेमेन्ट ड्युमा तपाई हेरिराख्नुभयो होला। यो तपाईलाई म अहिले पेमेन्ट गरेर हेराउँछु। पेमेन्ट गर्नको लागि तपाई यसमा गएर टिक गर्नुहोला। टिक गरिसकेपछि तपाईले मेक सेटलमेन्टमा गएर तपाई क्लिक गर्नुहोला। मेक सेटलमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ प्रोसेस्ड विथ पेमेन्टमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ दुईवटा अप्सन छ, कोलेट्रलबाट पनि तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। यदि मसँग अहिले 24,000 कोलेट्रल छ, यदि तपाई कोलेट्रलबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने यो कोलेट्रलमा क्लिक गरेर तपाई योबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईले ब्रोकरको एकाउन्टमा जुन कोलेट्रल डिपोजिट गर्नुभएको छ त्यसबाट पनि तपाई पेमेन्ट गर्न सक्नुहुन्छ यदि तपाई कोलेट्रलबाट गर्न चाहनुहुन्छ भने। तर म अब तपाईलाई आफ्नो ब्याङ्कबाट पेमेन्ट गरेर हेराउँछु। ब्याङ्कबाट पेमेन्ट गर्नको लागि तपाईले सबभन्दा पहिले इओडी पे इनमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले कति रुपियाँ पेमेन्ट गर्न चाहनुहुन्छ त्यो तपाई यहाँ टाइप गर्नुहोला। मेरो अहिले 21,000।
229 रुपियाँ 46 पैसा पेमेन्ट गर्न बाँकी छ। म त्यही पैसा पेमेन्ट गरेर हेराउँछु। 21,229 रुपियाँ 46 पैसा, त्यति पैसा म पेमेन्ट गरेर हेराउँछु। त्यसपछि तपाईँ यहाँबाट आफ्नो ब्याङ्क चुज गर्नुहोला, कुन ब्याङ्कबाट तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ त्यो ब्याङ्क। म अहिले कोनेक्ट आइपिएसबाट पेमेन्ट गर्न गइरहेको छु, त्यसैले म कोनेक्ट आइपिएस चुज गरेँ। यदि तपाईँसँग कोनेक्ट आइपिएसको एकाउन्ट छैन भने म माथिको आई बटनमा एउटा भिडियोको लिङ्क दिनेछु, कोनेक्ट आइपिएसको एकाउन्ट यसरी बनाउनुहोस् भनेर। त्यो भिडियो हेरेर तपाईँ कोनेक्ट आइपिएसको एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ कोनेक्ट आइपिएसमा। त्यो कोनेक्ट आइपिएसको एकाउन्टको लिङ्क म तपाईँले कसरी बनाउने भनेर त्यसको लिङ्क म तपाईँलाई यो भिडियोको तल डिस्क्रिप्सनमा पनि दिनेछु। त्यहाँबाट तपाईँ कोनेक्ट आइपिएसको एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा आफ्नो तपाईँ ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। त्यो डिटेल त्यो भिडियोमा भनेको छ, त्यो भिडियो हेरेर तपाईँ कोनेक्ट आइपिएसको एकाउन्ट बनाएर त्यसमा आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। त्यसपछि रिमार्कमा तपाईँ केही लेख्नुहोला, जस्तै कुन कम्पनीको तपाईँ किन्नुभएको छ त्यो तपाईँ यहाँ रिमार्कमा लेख्नुहोला। जस्तै म अहिले एएचपिसी को म पेमेन्ट गर्न गइरहेको छु, त्यसैले म एएचपिसी एन्ड म अर्को एनजिपिएल को पेमेन्ट गर्न गइरहेको छु, त्यसैले म यो दुईवटा कम्पनीको नाम यहाँ टाइप गरेँ। जुन कम्पनीको तपाईँ किन्नुभएको छ त्यो कम्पनीको तपाईँ रिमार्कमा नाम लेख्नुहोला। त्यसपछि मेक पेमेन्टमा गएर तपाईँ क्लिक गर्नुहोला। मेक पेमेन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ कन्फर्म पेमेन्टमा गएर क्लिक गर्नुहोला। कन्फर्म पेमेन्टमा क्लिक गरिसकेपछि तपाईँ यदि कोनेक्ट आइपिएसको एकाउन्ट बनाइसक्नु भएको छ भने तपाईँ कोनेक्ट आइपिएसको युजर नेम तपाईँ माथि टाइप गर्नुपर्ने हुन्छ। कोनेक्ट आइपिएसको युजर नेम माथि टाइप गरिसकेपछि तपाईँ यो क्याप्चा जस्ताको त्यस्तै तल टाइप गर्नुपर्ने हुन्छ, जुन क्याप्चा तपाईँ देखिराख्नु भएको छ। म यो क्याप्चा टाइप गर्दै थिएँ। यो क्याप्चा टाइप गरिसकेपछि तपाईँ यो साइन इनमा गएर क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ फेरि आफ्नो युजर नेम टाइप गर्नुपर्ने हुन्छ। युजर नेम अटोमेटिक लिन्छ। त्यसपछि तल तपाईँले कोनेक्ट आइपिएसको पासवर्ड के राख्नुभएको छ तपाईँले त्यो पासवर्ड यहाँ टाइप गर्नुपर्ने हुन्छ। कोनेक्ट आइपिएसको पासवर्ड तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि कोनेक्ट आइपिएसको पासवर्ड र युजर नेम टाइप गरिसकेपछि अब तपाईँ फेरि साइन इनमा गएर क्लिक गर्नुहोला अनलाइनबाट पेमेन्ट गर्नको लागि। साइन इनमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यो स्क्रिन खुल्नेछ, तपाईँले हेरिराख्नु भयो होला। यसमा तपाईँको डिटेल आउनेछ, तपाईँले कति पैसा पेमेन्ट गर्न खोजिराख्नु भएको छ र 10 रुपियाँ चार्ज लाग्छ। यसको केही चार्ज लिन्छ, थोरै चार्ज लिन्छ कोनेक्ट आइपिएसले, त्यो 10 रुपियाँ एक्स्ट्रा चार्ज काट्छ। र मैले अहिले 21,229 रुपियाँ मैले तिर्नुपर्ने थियो र 10 रुपियाँ एक्स्ट्रा चार्ज गरेर 21,239 रुपियाँ मैले अहिले तिर्नुपर्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो ब्याङ्क चुज गर्नुहोला, कुन ब्याङ्कमा तपाईँले आफ्नो त्यो कोनेक्ट आइपिएस लिङ्क गर्नुभएको छ, कुन ब्याङ्कबाट तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ त्यो ब्याङ्क तपाईँ यहाँबाट चुज गर्नुहोला। मैले आफ्नो ब्याङ्क चुज गरेँ। ब्याङ्क चुज गरिसकेपछि तपाईँ यहाँ सबमिटमा गएर क्लिक गर्नुपर्ने हुन्छ अनलाइनबाट पैसा पेमेन्ट गर्नको लागि। म यो सबमिटमा गएर क्लिक गरेँ। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यो पेज खुल्नेछ, तपाईँ हेरिराख्नु होला। सबमिटमा क्लिक भइसकेको छ। क्लिक भइसकेपछि तपाईँको अगाडि यो पेज खुल्नेछ। यो पेजमा तपाईँले वान टाइम पासवर्ड तपाईँले टाइप गर्नुपर्छ। अब तपाईँको एकाउन्टमा तपाईँको मोबाइलमा एउटा पासवर्ड आयो होला, त्यो पासवर्ड तपाईँले वान टाइम ओटिपी तपाईँले टाइप गर्नुपर्ने हुन्छ। ब्याङ्कले तपाईँको एकाउन्टमा एउटा ओटिपी कोड पठाउँछ, त्यो कोड तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यो ओटिपी कोड टाइप गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी कोड आएको छैन भने तपाईँ रिजेनेरेटमा क्लिक गरेर गर्न सक्नुहुन्छ। रिजेनेरेटमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा फेरि ओटिपी कोड पठाउँछ। तपाईँकोमा ओटिपी कोड आइसकेछ भने तपाईँ ओटिपी कोड यहाँ टाइप गर्नुहोला। वान टाइम पासवर्डमा तपाईँ ओटिपी कोड टाइप गर्नुहोला। यदि आएको छैन भने तपाईँ रिजेनेरेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ सबमिटमा गएर क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट हेरिराख्नुभयो होला, तपाईँको पेमेन्ट भइसकेको छ। अब यहाँ तपाईँ प्रोसेसिङमा हेरिराख्नुभयो होला, तपाईँको यहाँ पेमेन्ट अहिले ब्रोकरले एक्सेप्ट गरेको छैन, तर तपाईँको पेमेन्ट भइसक्यो। यसरी नै तपाईँ सेयरको पैसा अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यो प्रोसेसिङ छ अहिले, केही बेरमा यो आफै सक्सेस भइहाल्छ जब ब्रोकरले यो हेर्छ। अहिले हेरेको छैन ब्रोकरले, ब्रोकरले हेरेपछि यो सक्सेस भइहाल्छ। यसरी तपाईँ अनलाइनबाट सेयरको पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि आयो होला, तपाईँ त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।